जय मसीह सम्पूर्ण मण्डली परिवारमा परमेश्वरले तपाईहरूलाई यो बिहानी, यो दिन परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। आज हामी केही परमेश्वरको वचनमा छलफल गर्नेछौँ र परमेश्वरको वचनबाट हेर्नेछौँ हामी। आमेन, हालेलुया। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्, किनभने उहाँ महान हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, जो तपाईँ र मलाई चाहनुहुन्छ, खोज्नुहुन्छ। हालेलुया। हो जिजस गड, परमेश्वर तपाईँलाई धन्यवाद। महिमाका परमेश्वर, हाम्रा महिमाका परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, किनभने उहाँ वही हुनुहुन्छ जो हामीले खोजेका छौँ, जो हामीले प्रार्थना गरेका छौँ, जो जीवित हुनुहुन्छ, उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ। अनि आज म तपाईँहरूलाई यो बताउन जाँदैछु है, आज हामी बोल्दाखेरि के कुराहरू बोलिराखेका छौँ है, कस्तो बेलामा के कुरा गर्दैछौँ, त्यो कुरामा हामीले एकदमै के त ध्यान दिनुपर्नेछ। हामीले एकदमै ध्यान दिनुपर्नेछ, होसियार हुनुपर्नेछ, विचार गर्नुपर्छ। आज हामी बोल्न बेलामा एकदमै होसियार, कतिवटा हामी मजाक गर्छौँ, विभिन्न ठट्यौली विभिन्न कुराहरू हामी गरिराखेका हुन्छौँ। अनि यसले चाहिँ के गर्छ र के फरक पर्छ भन्ने कुराहरूको विषयमा अनि म तपाईँलाई बताउन चाहन्छु। हाम्रो बोलीमा शक्ति छ। के हाम्रो बोलीमा शक्ति छ? किन थाहा छ? परमेश्वरले हामीलाई यसैको निम्ति बनाउनु भएको छ र एउटा त्यो शक्तिसहित पठाउनु भएको छ। अनि त्यो शक्ति चाहिँ के त हाम्रो बोली हो। के हो? हाम्रो बोली, हाम्रो व्यवहार, व्यवहारभन्दा पनि बोली, के हामी के बोल्दैछौँ भन्ने कुराहरूको विषयमा। हितोपदेशको पुस्तक 18:21 है, हितोपदेशको पुस्तक 18:21 पद म तपाईँहरूलाई 18:21 पद म यहाँ पढ्नेछु। जसले जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेर यहाँ बताउँछ। यहाँ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ है। यो जिब्रोमा जसले जिब्रो धेरै चलाउँछ नि, प्रयोग गर्छ नि, अनि यहाँ भन्दछ त्यसले त्यसको फल खानेछ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, अनि यसलाई प्रेम गर्नेहरूले चाहिँ यसको फल खानेछन्, चाख्नेछन् है। जसले अब कसैले जीवनको लागि बोल्छ, कसैले मृत्युको लागि बोल्छ, यो हुँदैन। कसैले श्राप दिइराखेको हुन्छ के अरूलाई, विभिन्न विभिन्न कुराहरूको विषयमा बताइराखेको हुन्छ। अनि यो चाहिँ के त जुन हाम्रो जीवनमा जुन सफलता र विजय हामीले खोजिराखेका हुन्छौँ त्यसको ठिक उल्टो हुन जान्छ। जब हामी हाम्रो बोली, यो शब्दहरू, यो जिब्रोहरूलाई हामीले सुधारेनौँ भने चाहिँ है, हामीले यो बोली, यो शब्दलाई सुधारेनौँ भने चाहिँ हामीले यसको फल नराम्रै चाख्नेछौँ, नराम्रै खानेछौँ है। आज तपाईँ र मैले हाम्रो जीवनमा पनि धेरै पटक यस्तो कुराहरू आउँछ। हामी धेरै बोल्छौँ, कहिले चर्चमा, घरमा, परिवारमा झगडा हुँदा या साथीभाइसँग, आफ्नो मण्डलीमा होस् या फेसबुकमा पोस्ट गरेर होस् या के गरेर हुन्छ, हामी धेरै बोल्ने बानी छ होइन, धेरै बोल्ने बानी छ, धेरै बकबक गर्ने बानी छ। अनि कसैले फेसबुकमा विभिन्न कुराहरू हालेर बोलिराखेकै हुन्छन्, जुन आफूलाई बोल्न मन लागेको कुरा हुन्छ त्यो बोलिराखेकै हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ बोल्न चाहिँ बोलिराखेकै छ मान्छे, के बोल्न चाहिँ बोलिराखेकै हो मान्छे, तर निरन्तर रूपमा जुन आफूलाई बोल्न मन लागेको कुरा छ त्यो निरन्तर बोलिराखेकै हुन्छ। अनि अब यहाँ हामीले हाम्रो जीवनमा एउटा प्रश्न चाहिँ उठ्छ कि हाम्रो बोलीले अथवा हाम्रो शब्दले चाहिँ के चाहिँ गर्दैछ, जीवन ल्याउँदैछ या मृत्यु ल्याउँदैछ? हजुर, जीवन ल्याउँदैछ या मृत्यु ल्याउँदैछ भन्ने कुराको हो। हामीले जुन कुरा बोलिराखेका हुन्छ नि, बोल्छौँ, त्यसले जीवन ल्याइराखेको छ या मृत्यु ल्याइराखेको छ भन्ने कुराहरूलाई प्रति जान्छ। अब यहाँनिर हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने उत्पत्ति 1:3 परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो है। परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भइहाल्यो। जब परमेश्वरले यो शब्द, यो चाहिँ कुराहरूद्वारा होइन, बोलेर, यो शब्द जुन जिब्रो छ, यो जिब्रोलाई प्रयोग गरेर अथवा बोलेर उहाँले यो सबै कुरा बनाउनु भयो, उज्यालो भइहाल्यो। अँध्यारोबाट परमेश्वरले उज्यालो बनाउनु भयो होइन। अथवा शून्यताबाट जे कुरा पनि हामीले देखिराखेका छौँ अहिले, यी सबै कुराहरू शून्यताबाट यसरी प्रकट भए। उहाँले बोल्दै जानुभयो, प्रकट हुँदै आयो। अनि हाम्रो बोली साधारण होइन है, असाधारण छ क्या, किनभने परमेश्वरले अभिषेक दिनुभएको छ, अभिषेक हालिदिनु भएको छ। अनि यो बोलीमा शक्ति छ, असाधारण शक्ति छ। अब यो बोलीलाई चाहिँ अब तपाईँले कसरी प्रयोग गर्ने भन्ने कुरामा, यो बोलीलाई कसरी प्रयोग गर्ने र कति प्रयोग गर्ने भन्ने कुरामा आउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, अब यदि परमेश्वरले बोलीद्वारा बोलेरै पुरै सृष्टि गर्नुभयो भनेपछि अब तपाईँको पालो, अब तपाईँले कसको जीवन बनाउने र कसको के गर्ने भनेर। हजुर, अब हाम्रो पालो छ कि हामीले चाहिँ यो बनाउनको लागि जीवन बनाउने या भत्काउने, के बनाउने, कसको जीवन चाहिँ बनाउने। परमेश्वरले आदम र हव्वालाई पनि बनाउनु भयो हजुर, तर उहाँलाई चाहिँ आफ्नो हातले माटोले मुसेर मजाले बनाउनु भयो। तर जति पनि अरू कुराहरू छन् मानिस बाहेक, ती सबै उहाँले बोलेर बनाउनु भयो। अब तपाईँ र मैले ती मानिसहरूको जीवन बनाउनु पर्नेछ है, फ्युचरलाई बनाउनु पर्नेछ। कसरी थाहा छ? बोलेर। कसरी? बोलेर। तपाईँ बोल्नुपर्छ, बोल्नुपर्छ, यस्तो त्यस्तो विभिन्न कुराहरू, परमेश्वरका कुराहरूलाई ल्याएर। यदि तपाईँ जागृत हुन चाहनुहुन्छ, यदि यो हामी है यो जागृति हामीले खोजिराखेका छौँ भने हाम्रो जीवनमा, मण्डलीमा, घरमा, परिवारमा, अब जागृति पहिला आफैबाट सुरु गर्नुहोस्। मैबाट म सुरु गर्नेछु, म आफैबाट सुरु गर्नेछु भन्ने कुराहरू। अनि त्यो चाहिँ पहिलो कदम के हुनेछ, म बोलीलाई सुधार्नेछु। म सही बोली, जुन परमेश्वरको वचन छ त्यही परमेश्वरको वचन मात्र म बोल्नेछु, त्यही वचनलाई म घोषणा गर्नेछु। जुन वचन परमेश्वरले मलाई दिनुभएको छ त्यो वचनलाई म घोषणा गर्नेछु। आमेन, हालेलुया। किनभने यहाँ परमेश्वरको वचनले भन्छ जीवन र मृत्युको शक्ति यो जिब्रोमा हुन्छ, बोलीमा हुन्छ, हाम्रो जिब्रोमा। अनि यो परमेश्वरको वचनबाट आउँछ। यदि तपाईँ र मैले परमेश्वरको वचनमा विश्वास गरेका छौँ, परमेश्वरको वचनलाई पक्रिराखेका छौँ, थामिराखेका छौँ भने यो वचनले तपाईँको जीवनलाई बदलिदिनेछ, परिवर्तन गर्नेछ। परमेश्वरले अन्धकारबाट उज्यालो ल्याउनु भयो भनेपछि अब तपाईँको जीवनमा पनि तपाईँले पनि बोल्नुहोस्, उज्यालो हुन भन्नुहोस्। कसको जीवनमा अन्धकार छ, कसको जीवनमा तनावपूर्णको जीवन छ, श्रापपूर्णको जीवन छ, विभिन्न रोग, श्राप, विभिन्न कुराहरू, थुप्रै कुराहरू होलान्। आज ती कुराहरूप्रतिको तपाईँ बोल्नुहोस्। छुटकाराको निम्ति, आशिषको निम्ति, विभिन्न कुराको निम्ति, चङ्गाइको निम्ति। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा ठुलो सामर्थ्यको काम उहाँले गर्नुहुनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्, किनभने तपाईँ एक शक्तिशाली व्यक्ति बन्दै हुनुहुन्छ, एक शक्तिशाली सामर्थ्य व्यक्ति तपाईँ बन्न जाँदै हुनुहुन्छ। जब तपाईँ परमेश्वरसँग निरन्तर समय बिताउनुहुन्छ, बोल्नुहुन्छ, अनि त्यसले चाहिँ जीवन ल्याउनेछ, आशिष ल्याउनेछ। आमेन, हालेलुया। अब म तपाईँलाई अर्को बुँदामा जानेछु। दुई नम्बरमा चाहिँ हामी हेर्नेछौँ, हाम्रो बोली चाहिँ आत्माबाट निस्किन्छ, हाम्रो हृदयबाट निस्किन्छ। के बोली जुन शब्द छ हाम्रो भित्र हृदयबाट, आत्माबाट निस्किन्छ है। अब म तपाईँलाई बताउने छु मत्ती 12:34, मत्तीको पुस्तक 12:34। मानिसले के बोल्छ? कतिपटक चाहिँ हामी यो बोल्छौँ भन्ने सोचेको हुँदैन क्या, अनि अचानक बोली पठाउँछ, खराब शब्द, खराब बोली, खराब व्यवहार कुराहरू, विभिन्न कुराहरू होइन। अनि यहाँ चाहिँ के भन्छ भने जे मानिस तिमीहरू राम्रो बोल्नै सक्दैनौ भनेर, तिमीहरू राम्रो बोल्न सक्दैनौ। अनि किन? किनभने भित्र मनमा अथवा हृदयमा राम्रो कुरा हुनु पर्यो, त्यसको लागि राम्रो बोल्नको लागि। म तपाईँलाई पढाइ मजाको छ वचन पनि, मत्ती 12, मत्तीको पुस्तक 12:34। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? है, तिमीहरू सर्पका जस्तै विषले भरेको दुष्ट छौ भनेको। सर्पका बच्चा भन्नाले दुष्ट विचार, दुष्ट स्वभाव, दुष्ट जस्तै चोरी गर्ने, हत्या हिंसा गर्ने मान्छे भनेको एकदमै सर्पको जस्तो स्वभाव भएकाहरू क्या। त्यसको स्वभाव एउटै के हो? विष, विष हुन्छ त्यसमा होइन। अनि सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। हृदयमा भएका कुरा नै मुखबाट निस्कन्छन्। अनि सर्पको त के हुन्छ, पुरै विषै हुन्छ होइन। अनि जे तिम्रो भित्र छ त्यही तेरो मुखबाट निस्किन्छ भन्न खोजेको सर्पको बच्चाहरू। मतलब यदि हामी दुष्ट छौँ, दुष्ट कुराहरू, दुष्ट व्यवहार हाम्रो मनमा हृदयमा रिस, झगडा, डाहा विभिन्न कुराहरू छ भने यही कुरा नै निस्किने हो क्या। के हो? यही कुरा नै निस्किने हो लास्टमा। यदि हाम्रो स्वभाव व्यवहार ठिक छ, हाम्रो बोली वचन आचरणहरू ठिक छ परमेश्वरमा भने यसले चाहिँ के गर्नेछ? पक्कै पनि आशिष ल्याउँछ, यसले पक्कै पनि के त जीवन ल्याउँछ, यसले पक्कै पनि के त प्रेम ल्याउँछ। यदि तपाईँ र म भित्र चाहिँ प्रेम छ र परमेश्वरको वचन छ भने, अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के त, हाम्रो हृदयमा चाहिँ के छ भने जे हाम्रो भित्र छ त्यो बाहिर निस्किनेछ। अब हाम्रो चाहिँ के गर्ने त, अब हामीले गर्नुपर्ने तीन चारवटा कामहरू, एउटा बोली। यदि हाम्रो हृदयमा रिस छ, डाहा छ भने कडा शब्द है, रिसका शब्द, झगडालु शब्द, दुष्ट व्यवहार निस्किन्छ। यदि हृदयमा प्रेम छ भने उसले प्रेम देखाउनेछ। हजुर, उसले प्रेम देखाउनेछ। यदि कुनै मानिस रिसाएको छ तपाईँसँग अनि तपाईँको घरमा आयो, मानिलिउँ कसैले तपाईँले ऋण लिनुभएको थियो अनि ऊ रिसाउँदै माग्न आयो तपाईँसँग, ए मेरो पैसा दे, खुरुक्कै मेरो पैसा दे भन्दै तपाईँ कहाँ रिस पोख्दै है झगडालु स्वभावले कुट्ने तरिकाले आउँदैछ, म कुट्छु यसलाई भन्ने तरिकाले पनि आउँदैछ। तर अनि तपाईँ कहाँ आइहाल्यो होइन, अब तपाईँ भेट भएन, अनि तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ? हजुर, यदि यहाँनिर चाहिँ अब तपाईँभित्र अथवा हामीभित्र प्रेम छ भने चाहिँ अब यहाँ हाम्रो व्यवहार के हुन्छ? ओ आउनुहोस् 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 त आउनुहोस्, यहाँ बस्नुहोस् बस्नुहोस्, आउनुभयो रहेछ भनेर चिसो तातो के छ त्यो सोध्ने होइन, उनीहरूलाई सकेसम्म जवाब नदिने। अब जवाब दियो भने पनि आफ्नो परिस्थिति अनुसार के छ कस्तो छ सकेसम्म बताउने, तर त्यसको प्रतिकार नगर्ने अथवा त्यसको प्रत्युत्तर नदिने। हरेक जवाबहरूको के त प्रत्युत्तर चाहिँ नदिँदा नै बेस्ट हुन्छ। तर यहाँनिर चाहिँ अब कुरा चाहिँ के आउँछ है, यहाँनिर अब त कुरा चाहिँ के आउँछ, अब यदि रिस छ, डाहा छ, त्यस्तै तितोपना छ भने पनि म पनि भनेर ऊ फुल्लेर आउन थाल्छ फेरि। के म यो पैसा लिएर भाग्ने हो, म खाएर भाग्ने हो, म यहाँबाट जाने हो भन्ने कुरामा त्यस्तै नराम्रो कुराहरू आउन थाल्छ र त्यहाँ झन् त्यो वाद विवाद बढ्न थाल्छ। तर यदि तपाईँ र म भित्र परमेश्वरको प्रेम छ, वचन छ भने तपाईँले वचनद्वारा जित्नुहोस् हरेक कुराहरू, समस्या, चुनौती, बाधा, अडचनहरू, रोग, बिमार, ऋण जे पनि छ, वचनैद्वारा तपाईँले जित्नुपर्ने हुन्छ। वचनद्वारा तपाईँ लड्नुपर्ने हुन्छ। वचनद्वारा तपाईँ त्यसमाथि के त विजय हुनुपर्ने हुन्छ। वचन, वचन, वचन हरेक परिस्थितिको बेलामा हर घडी परमेश्वरको वचनलाई घोषणा गर्ने।
हालेलुया। किन अब त्यसको लागि चाहिँ हामीसँग वचन हुनु पर्यो, वचन मनन गर्नु पर्यो। हर घडी हरेक समय म परमेश्वरको वचनमा हो रिबा शाखा रखाबा सेखे लेरे रेबे सेखे यान्दे रेबे, प्रार्थनामा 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 अनि वचनमा, प्रार्थनामा वचनमा, प्रार्थनामा वचनमा। परमेश्वर भन्नुहुन्छ, ए तेरा के त तेरा सम्पूर्ण हृदयले मलाई प्रेम गर, मेरो वचनलाई पालन गर, ती वचनबाट दायाँ र देब्रेतिर नलाग। यदि त परमेश्वरको वचनमा आज्ञाकारी भइस् भने म तेरो वृद्धि गर्नेछु, आशिष दिन्छु। थुप्रै कुराहरू छन् परमेश्वरको वचनमा। हालेलुया। यदि तपाईँ र म परमेश्वरको वचनले भरिएका छौँ, परमेश्वरको आत्माले भरिएका छौँ भने अब त्यहाँबाट चाहिँ मुखबाट पनि जीवन निस्किन्छ, आशिष निस्किन्छ, त्यहाँ अनन्तको जीवन बग्न थाल्छ। हालेलुया। त्यहाँ प्रशस्त परमेश्वरबाटको उपस्थितिबाट बगिआउने आनन्द बग्न थाल्छ, चङ्गाई बग्न थाल्छ, आशिष बग्न थाल्छ, त्यहाँ परमेश्वरका महान कामहरू हुन थाल्छन्। हालेलुया, हालेलुया। यसकारण अब आजबाट के गर्ने हो त? अब प्रेमलाई प्रकट गर्ने। हाम्रो हृदयमा के हुनुपर्छ? अब हाम्रो हृदयमा धेरै लामो जान्छ व्याख्या गर्दै गयो भने म सर्टकटमा जाँदै गर्नेछु। अब घृणालाई हटाउने, रिसलाई हटाउने, प्रेम र परमेश्वरको वचन राख्ने। प्रेम र परमेश्वरको वचन कहाँ? तपाईँ र मेरो भित्र, तपाईँ र म भित्र, तपाईँ र मेरो हृदयमा, दिमागमा, सोचमा, विचारमा प्रेम, परमेश्वरको प्रेम, प्रेम, परमेश्वरको प्रेम, वचन। हालेलुया। अनि प्रार्थना निरन्तर निरन्तर। हालेलुया। अनि हृदयमा विश्वास हुनुपर्छ। हालेलुया। हृदयमा विश्वास भएको बोली हामी बोल्नु पर्यो, विश्वासताको बोली हामी बोल्नु पर्यो। त्यसले चाहिँ आशिषको बोली हुन्छ, के त प्रेमको बोली हुन्छ, चङ्गाईको बोली हुन्छ। जब कुनै व्यक्ति विश्वासले भरिएको हुन्छ, विश्वासले भरिएर बोल्दछ है, वचनले भरिएर बोल्दछ, पवित्र आत्माले भरिएर बोल्दछ, अनि उसले जीवन बोल्छ। हजुर, त्यसले चङ्गाई बोल्छ। उसको शब्दमा उसले बोलेका बोलीहरूद्वारा त्यसले चङ्गाई ल्याउँछ, आशिष ल्याउँछ, छुटकारा ल्याउँछ। हालेलुया। त्यसले आशिष ल्याउँछ, चङ्गाई र छुटकारा ल्याउँछ। परमेश्वरको महान कामहरू त्यहाँ हुन थाल्छ। आमेन, हालेलुया। यसकारण अब तपाईँको जीवनमा के हुनुपर्छ? प्रेम अनि परमेश्वरको वचन, विश्वासले भरिएको जीवन हुनुपर्यो। हालेलुया, हालेलुया। अनि यहाँनिर अर्को काम, अब अर्को चाहिँ पहिले चाहिँ हाम्रो हृदय पनि परिवर्तन हुनुपर्छ। हजुर, हृदय परिवर्तन हुनुपर्छ। अनि हृदय परिवर्तन हुनको लागि पुरानो हृदय, पुरानो स्वभावलाई मार्नुपर्छ, फ्याँक्नुपर्छ त्यसलाई। हालेलुया। अनि जबसम्म येशू ख्रीष्ट सम्पूर्ण रूपमा अथवा परमेश्वरको पवित्र आत्मा सम्पूर्ण रूपमा हाम्रो हृदयमा, हाम्रो जीवनमा हुनुहुन्न, जबसम्म हामीले परमेश्वरको पुत्रलाई येशूलाई हाम्रो जीवनमा राख्दैनौँ, पहिलो स्थान बनाउँदैनौँ, पूर्ण रूपमा उहाँलाई अधिकार गर्न दिँदैनौँ, तबसम्म हामी परिवर्तन हुन सक्दैन अथवा हाम्रो हृदय परिवर्तन हुन सक्दैन। हाम्रो हृदय परिवर्तन हुनको लागि चाहिँ ख्रीष्ट हाम्रो जीवनमा 100%, 100% पुराको पुरा है हाम्रो जीवनमा हुन खाँचो छ है। यदि येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्न, म देखावटी जीवन मात्रै जिउँदैछु भने चाहिँ अब यहाँ चाहिँ के आउँछ त? हाम्रो हृदय परिवर्तन हुन सक्दैन। हजुर, हाम्रो हृदय परिवर्तन हुन सक्दैन। कसैले आउला प्रार्थना गरिदेला, कोही अगमवक्ता, पास्टर, इभान्जलिस्टहरू आउलान् र प्रार्थना गरिदेलान्, प्रचार गरिदेलान्, अनि त्यो बेलामा, त्यो घडीमा हामी परिवर्तनको आशा गर्छौँ, परमेश्वर अब मलाई परिवर्तन गर्नुहोस्। होइन, जबसम्म हामी ख्रीष्टलाई हाम्रो जीवनमा राख्दैनौँ तबसम्म परिवर्तन कहिले पनि आउँदैन। एक दिन उनीहरूले आउलान्, प्रार्थना गरिदेलान्, त्यो केही दिन र केही समय, केही हप्ताको लागि मात्रै हो। अनि उनीहरू जान्छन्, केही समय, केही महिनापछि फेरि त्यस्तै तनाव, फेरि त्यस्तै चिन्ता, फेरि त्यस्तै जीवन, त्यस्तै सोच विचारहरू आउन थाल्छ। यसकारण यसको सबैभन्दा मेन सल्युसन अथवा यसको के त बाहिर निस्किआउने बाटो चाहिँ के हो त? येशू ख्रीष्टलाई हाम्रो जीवनमा राख्नु। जसरी पावलले भनेका छन्, म त हरेक दिन मर्छु अनि म चाहिँ अब केवल अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
हालेलुया। अनि येशू ख्रीष्ट चाहिँ म भित्र हुनुहुन्छ, मसँग हुनुहुन्छ। अनि अबदेखि जिउनेवाला व्यक्ति चाहिँ म होइन, तर येशू ख्रीष्ट ममा जिउनु हुन्छ भनिकन निरन्तर रूपमा पावलले पनि भनिराखेको थियो भने अब तपाईँ र मेरो पालो। हालेलुया। अब तपाईँ र मेरो पालो मण्डली के गर्ने? अब चाहिँ ख्रीष्ट येशू म भित्र जिउनुहुन्छ। 100% I will live, Lord. अब म 100% नै म तपाईँमा जीवन जिउनेछु, तपाईँ म भित्र राज्य गर्नुहोस् भनिकन तब मात्र हाम्रो जीवन, हाम्रो हृदय परिवर्तन हुन थाल्नेछ। हालेलुया। अनि जब हृदय परिवर्तन हुन्छ, सोच विचार परिवर्तन हुन्छन्। हालेलुया। विश्वासले भरिन्छ हाम्रो जीवन, वचनले भरिन्छ हाम्रो जीवन, आशिषले भरिन्छ हाम्रो जीवन। हालेलुया। हाम्रो मुख आशिषले भरिएको हुन्छ, हाम्रो जिब्रोमा ती शब्दहरू आशिषले भरिएका हुन्छन्। अनि जे हाम्रो हृदयमा मनमा छ त्यही कुराहरू आउनेछन्। अनि हाम्रो मनमा के हुनेछ अब? परमेश्वरको वचन, हालेलुया, परमेश्वरको चेतावनी, पवित्रताको कुरा, विश्वासको कुरा, आशिषको कुरा, चङ्गाई छुटकाराको कुरा, जीवनको कुरा, त्यहाँ चाहिँ जीवन बग्न थाल्छ। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि हामी अब जीवन बोल्ने व्यक्तिहरू हौँ। आमेन। हामी अब के गर्ने? जीवन बोल्ने व्यक्तिहरू हौँ। हालेलुया। 3 नम्बरमा अब नकारात्मक बोलीको जीवन नष्ट, सरी, नकारात्मक बोलीले जीवनलाई नष्ट गर्छ। नकारात्मक बोलीले जीवनलाई नष्ट गरिदिन्छ। गन्ती चौधको, सरी, गन्ती 13 र 14, गन्तीको पुस्तक 13 र 14 अध्याय पुरै है, त्यहाँ तपाईँले पढ्नुभयो भने पाउनुहुनेछ। परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो दुध र मह बग्ने देशमा लैजानलाई, प्रतिज्ञाको देशमा लैजानको लागि। तर त्यहाँ इजरायलीहरूले बोलेको शब्दहरू छ, केही शब्दहरू, नाइ हामी सक्दैनौँ, हामी घाँस जस्तै छौँ, हामी फटेङ्ग्राहरू जस्तै छौँ, विभिन्न अरू थुप्रै शब्द गन्तीको पुस्तकलाई पढ्नुभयो, लेवी गन्तीको पुस्तकहरू होइन, त्यहाँ तपाईँले पाउनुहुनेछ। अनि उनीहरूले भन्दछन् फेरि, हामी सक्दैनौँ, हामी त घाँस जस्तै छौँ। उनीहरूले आफैलाई घाँस जस्तै सोचे, आफैलाई चाहिँ उनीहरूले हामी सक्दैनौँ भन्ठाने, उनीहरूले चाहिँ उनीहरूको साथमा को हुनुहुन्छ भन्ने कुरालाई बिर्से उनीहरूले। तर उनीहरूले यो सोचेनन् मात्र, उनीहरूले बोले पनि। कुनै मोसाको अगाडि आएर भन्छन्, है अर्को व्यक्ति आएर आउँछ, अर्को व्यक्ति आउँछ, अनि उसले भन्छ हामी त घाँस जस्तै छौँ उनीहरूको अगाडि, हामी त फटेङ्ग्राहरू जस्तै छौँ उनीहरूको अगाडि, हामी सक्दैन, हामीले त यहाँ तपाईँले मार्नलाई ल्याउनु भएको रहेछ, कस्तो परमेश्वर, कस्तो तपाईँ भनेर मोसालाई परमेश्वरलाई समेत सरापेका छन्। अथवा उनीहरूले आफूलाई सानो सोचेका छन्। उनीहरूको शब्द सोच एकदमै थोरै थियो, सानो थियो। अनि त्यसले के भयो थाहा छ? त्यसको परिणाम उनीहरू 40 वर्ष मरुभूमिमा घुम्नु पर्यो। 40 वर्ष उनीहरू त्यहीँ वरपर घुम्दै बस्नु पर्यो। 40 वर्षसम्म उनीहरू त्यहीँ भौतारिरहे। अनि तिनीहरू हरेक ती पुस्ता चाहिँ खत्तम नहुन्जेलसम्म, अनि त्यसपछिको नयाँ पुस्ता मात्रै अनि के त प्रतिज्ञाको देशमा जान सकेका हुन्। प्रतिज्ञाको देशमा चाहिँ नयाँ पुस्ताहरू मात्रै गए। यसकारण परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ, तर नकारात्मक बोलीले, नकारात्मक सोचले, नकारात्मक कुराहरूले ती आशिषलाई रोकिदिन्छ है। परमेश्वरले तपाईँ र मेरो जीवनमा सेवकाईमा पनि प्रतिज्ञा दिनुहुन्छ, म गर्नेछु, तर कतिपटक यस्ता सोचहरू आउँछन् र यस्ता हामी बोली पठाउँछौँ पनि, बोल्छौँ पनि, अनि त्यसले गर्दाखेरि हामी के त त्यो प्रतिज्ञाको ठाउँसम्म पुग्न सक्दैनौँ, त्यो प्रतिज्ञाको आशिषलाई हामी प्राप्त गर्न सक्दैनौँ, त्यो प्रतिज्ञाको जुन परमेश्वरले म गर्छु र म दिन्छु भन्नुभएको छ त्यसलाई हामी रिसिभ गर्न सकिराखेका हुँदैनौँ। किन थाहा छ? यो हाम्रो बोलीले, हाम्रो व्यवहारले गर्दाखेरि। यस कारणले गर्दाखेरि यदि तपाईँ र मेरो जीवनमा हामी चाहन्छौँ भने अब हाम्रो बोली सुधार्न खाँचो छ, हाम्रो बोलीलाई ठिक गर्न खाँचो छ।
हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अब कतिवटा हाम्रो जीवनमा आज यो कुराहरू पनि आइरहेको छ। अब मेरो जीवन बिग्रिसक्यो, मेरो जीवन अब यत्तिकै हो, मेरो घर, मेरो परिवार, मेरो मण्डली, मेरो सेवकाई, मेरो काम अब केही पनि हुँदैन, मेरो जीवन अब रित्तिसक्यो, मेरो जीवन बर्बाद भइसक्यो, सकियो, म अब काम नलाग्ने भएको छु, मलाई मण्डलीले वास्ता गर्दैन, मलाई बाहिरका मानिसहरूले वास्ता गर्दैन, कम्पनीलेबाट, विभिन्न ठाउँहरूबाट, विभिन्न कुराहरूले अब मेरो जीवनमा कुनै पनि गरिराखेका छैनन्, अब मैले के गर्ने, कस्तो गर्ने भनेर। यी कुराहरू चाहिँ आशिषका प्रार्थनाहरू होइनन्, यी परमेश्वरमा गरेका प्रार्थनाका शब्दहरू होइनन्। म तपाईँलाई बताउँछु यो के हो थाहा छ? यो सबैभन्दा डर लाग्दो सोच र विचार र व्यवहार अथवा बोली हो। यो चाहिँ श्राप हो। यदि म भन्छु मेरो जीवन अब बर्बाद भयो, सकियो, अब म केही पनि गर्न सक्दिनँ, केही हुँदैन, यदि म यस्तो भन्छु भने यो चाहिँ श्राप हो। आफैलाई श्राप दिँदैछौँ हामी, आफैलाई श्राप दिइराखेका छौँ। आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्ना आफन्तलाई, आफ्ना छिमेकीलाई, आफ्नो मण्डलीलाई अनि आफ्नो जीवनलाई श्राप दिइराखेको छ। श्राप दिइराखेको छ। अब यो श्रापित शब्दलाई हटाउनु पर्यो। अब यी हरेक खराब, यी नकारात्मक शब्द र यी श्रापित शब्दलाई हटाउनु पर्यो, निकाल्नु पर्यो, फाल्नु पर्यो त्यसलाई। जबसम्म हामी यो खराब शब्दलाई लाई हटाउँदैनौँ तबसम्म केही हुनेवालो छैन। जति आशिष र प्रतिज्ञाको कुरा गरे तापनि यसमा आशिष हुनेवालो छैन मण्डली। हालेलुया। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा विश्वासको बोलीले असाध्यै कामको घटनाहरू घटाउनेछ अथवा घटाउँछ। विश्वासको बोलीले है, विश्वासको बोलीले के गर्नेछ? आश्चर्यको कामहरू घट्नेछ, आश्चर्यको कामहरू हुनेछ, अचम्मको कामहरू, चिन्ह चमत्कारहरू हुन थाल्नेछन्। आमेन, हालेलुया। मर्कुस 11:23, मर्कुस 11:23, यो चाहिँ येशूले भन्नुभएको हो, यदि कसैले यो पहाड यहाँबाट हटेर समुद्रमा खस भन्छ भने, समुद्रमा जा भन्यो भने र मनमा शङ्का गरेन भने, आफ्नो हृदयमा आफ्नो मनमा शङ्का गरेन भने उसको निम्ति त्यस्तै हुनेछ। हालेलुया, भन्नुहोस् हालेलुया, हालेलुया। यदि उसले मनमा शङ्का गरेन, विश्वासका साथ भन्छ यो पहाड उखेलेर त समुद्रमा जा, समुद्रमा खस भन्यो भने उसको निम्ति त्यस्तै हुनेछ। हालेलुया। अब यो चाहिँ विश्वासले भरिएको बोली, विश्वासले भरिएको शब्द, विश्वासले भरिएको जिब्रो हो। हालेलुया। के हो? विश्वासले भरिएको जीवन, विश्वासले भरिएको शब्द, विश्वासले भरिएको बोली हो यो। हालेलुया। यदि शङ्का गरेन भने। हालेलुया। अनि उहाँले भन्यो, बोल्न भन्नुभएको छ यहाँ, भन, बोल, सोच, विचार गर भनेको होइन। हजुर, परमेश्वरले यसमा सोच विचार गर भन्नु भएन। अर्को घटना पनि छ, म तपाईँलाई बताउँछु। इजिकेलको पुस्तक 37:4, इजिकेलको पुस्तक 37:4, 37:4। सुकेका हाडहरू, सुकेका हाडहरूलाई परमेश्वरले के भन्नुभयो इजकेललाई? ए इजकेल, यी सुकेका हाडहरूलाई भन, आज्ञा गर, तिनी हड्डीहरूलाई आज्ञा दे, बोल, भन, अगमबाणी बोल, अगमबाणी भन, यिनीहरूमा सास आइज। ए हड्डीहरू, हाडहरू, परमेश्वरले तिमीलाई जीवन दिँदै हुनुहुन्छ। हालेलुया। सुकेका हाडमा समेत जीवन आयो भनेपछि अब यहाँ परमेश्वरले सोच्न विचार गर्न भन्नुभएन इजकेललाई पनि। येशूले पनि भन्नुभयो, यदि तिमीले मनमा शङ्का गरेनौ र विश्वास गरेर यदि यो पहाड हटी जा भन्यौ भने, यदि बोल्यौ भने भनेको छ, यदि तिमीहरू बोल्यौ र भन्यौ विश्वास गरिकन, त्यो त्यस्तै हुनेछ। अनि यहाँ त झन् इजकेललाई परमेश्वर भनिदिन्छ सुकेका हाडहरू हो।
अनि त्यसमा जीवन आएको छ। सुकेका हाडहरूमा, हड्डीहरूमा जीवन आएको छ। हालेलुया, हालेलुया। विश्वासले भरिएको जीवन, विश्वासले भरिएको प्रार्थना, विश्वासले भरिएको शब्द र जिब्रोले के गर्नेछ? जीवन ल्याउनेछ। जीवन मरेकोमा पनि जीवन ल्याउनेछ। हालेलुया। मरेको आशामा, मरेको सेवकाईमा, मरेको भविष्यमा जीवन ल्याउन सक्नेछ यसले। रोग बिमार जस्तो सुकै कुराहरू किन नहोस्, यदि परिवार टुटेको छ, यदि परिवारमा खलबल्ली भइराखेको छ है, अनि आत्मिक सेवकाई सुकेको छ, मरेको छ भने है, विभिन्न क्षेत्रमा जीवनमा तहस नहस भएको छ भने अब विश्वासले भरिएको जीवन यहाँ चाहिएको छ। हालेलुया। विश्वासले भरिएको जीवन अब यहाँ चाहियो। हेलो, जब तपाईँ विश्वासले भरिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हालेलुया, हालेलुया, त्यहाँ जीवन बग्नेछ, त्यहाँ आशिष बग्नेछ। हालेलुया। त्यहाँ परमेश्वरको महान कामहरू हुन थाल्नेछ। हालेलुया, हालेलुया। यहाँ जीवन आएको छ। अब तपाईँ जुन परिवार तपाईँको मरेको जस्तै भएको छ, सुकेको जस्तै भएको छ, टुटेको जस्तै भएको छ, अब तपाईँको परिवारमा जीवन आउनेछ, आशिष आउनेछ। हालेलुया, हालेलुया। जहाँ हड्डीहरू सुकेका थिए त्यहाँ परमेश्वरको वचन बोलियो, त्यहाँ परमेश्वरको वचनलाई घोषणा गरियो, अगमबाणीको वचनलाई घोषणा गरियो। हालेलुया। त्यहाँ जीवन आएको थियो। अब तपाईँको सेवकाईमा जीवन आउनेछ। अब तपाईँको परिवारमा जीवन बग्नेछ। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको बिजनेसमा, व्यापारमा, हरेक क्षेत्रमा अब जीवन बग्नेछ, त्यहाँ आशिष बग्नेछ। हालेलुया, हालेलुया। यदि आज तपाईँ विश्वासले भरिँदै हुनुहुन्छ र विश्वासको जीवन तपाईँ जिउँदै हुनुहुन्छ र आफ्नो बोलीलाई सुधार्दै हुनुहुन्छ भने यही शब्दद्वारा, यही बोलेको शब्दद्वारा, यही जिब्रोद्वारा तपाईँले विजय हासिल गर्नुहुनेछ। हालेलुया। अब बोल्न त बोल्ने, तर अब कसरी बोल्ने, के नामबाट बोल्ने, म तपाईँलाई 5 नम्बरमा जाँदैछु। अब येशूको नाउँमा बोल्ने। हालेलुया। के बोल्ने? येशूको नाउँमा बोल्ने। कहाँ बोल्ने, के बोल्ने? येशूको नाउँमा बोल्ने, जे तपाईँले माग्दै हुनुहुन्छ। आमेन। यूहन्ना सुसमाचार यूहन्ना 14:13 पदले भन्दछ, तिमीहरूले मेरो नाउँमा केही माग्यौ भने म त्यो गरिदिनेछु। Hallelujah, hallelujah, wow, amen, hallelujah, praise God. के परमेश्वरको वचनले स्पष्ट येशूले भन्नुहुन्छ, यदि तिमीहरूले मेरो नाउँमा केही माग्यौ भने म त्यो गरिदिनेछु। हालेलुया। यो साधारण नाम होइन, यो अभिषेक गरेको नाम हो, यो अधिकार दिएको नाम हो। हालेलुया। अब हामी जे भन्दछौँ, येशूको नाममा डर हटिजा, त्यो डर हटिजानेछ। अब म भन्नेछु, येशूको नाममा रोग र बिमार हटिजा, त्यो हटिजानेछ। अब म भन्नेछु, सुकेका हाडहरूमा, मासुहरूमा, छालाहरूमा मासु लागिजा, मासु आइजा, त्यो त्यस्तै हुनेछ। हालेलुया। दुष्ट आत्मालाई भन्नेछु, ए दुष्ट आत्मा, येशूको नाममा हटिजा, त्यो दुष्ट आत्मा हटिजानेछ। हालेलुया। ओ रिबा शाखा यहाँदेर भइसके रिब्रा हा यहाँदरबो। यस, हालेलुया। परमेश्वरको नाउँको महिमा होस्। यो यदि तपाईँ र म परमेश्वरको वचनले भरिएर, विश्वासले भरिएका छौँ र यो जिब्रोलाई बोल्दैछौँ भने, येशूको नाउँमा बोल्दैछौँ भने त्यहाँ जीवन देख्नुहुनेछ, डर हट्नेछ, भाग्नेछ। हालेलुया। छुटकारा बग्नेछ, त्यहाँ चङ्गाई बग्नेछ, आशिष बग्नेछ। हो राबा शाखा यहाँ बेसेके। हालेलुया, हालेलुया, आमेन। यस जब तपाईँ र म येशूको नाउँमा खडा हुन्छौँ, जब हामी उनको नाउँमा खडा हुन्छौँ, तब कसले सामना गर्ने? येशू येशू येशूको नाउँमा हामीलाई विजय छ। भन जय जय उदेको शक्ति छ रगतमा रगतमा, भन जय जय दिएको शक्ति छ येशूको अनमोल रगतमा, येशूको नाउँमा, येशूको नाउँमा हामीलाई विजय छ। हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा शैतानले हार्नेछ, शैतान भाग्नेछ। जब हामी उनको नाउँमा खडा हुन्छौँ, भन कसले सामना गर्ने? हालेलुया। यसकारण येशूको नाउँमा जब तपाईँ र म खडा हुन्छौँ, हरेक डर, हरेक रोग, हरेक बिमार, हरेक अन्धकारको कुनै ठाउँ हुने छैन, कुनै स्थान हुने छैन। अब तपाईँको पालो। हालेलुया। येशूको नाउँमा खडा हुनुहोस्, येशूको नाउँमा बोल्नुहोस्। हरेक परिस्थितिमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ, प्लेनमा, बसमा, बाइकमा, हरेक क्षेत्रमा, पैदल, विभिन्न क्षेत्रमा, काममा, कुनै क्षेत्रमा, येशूको नाउँमा। हालेलुया। जुन कामको लागि निस्किँदै हुनुहुन्छ घरबाट बाहिर, येशूको नाउँमा निस्किनुहोस्। हालेलुया। भन्नुहोस्, आज परमेश्वर अब म निस्किँदैछु, म बाहिर किनभने वचनमा भन्छ नि, बाहिर जाँदा भित्र आउँदा आशिष पाउनेछु। परमेश्वरलाई भन्ने, परमेश्वर अब म बाहिर जाँदैछु, म बाहिर आशिषित हुनेछु। तपाईँको वचन मसँग छ, तपाईँको प्रतिज्ञा मसँग छ, तपाईँको पवित्र आत्मा मसँग छ, तपाईँ मसँग हुनुहुन्छ। हो प्रभु, मलाई अब कुनै चिन्ता छैन, किनभने म तपाईँ येशूको नाउँमा जाँदैछु। हालेलुया। विजय तपाईँको हुनेछ। चाहे त्यो तपाईँ कागजातको लागि जाँदै हुनुहुन्छ, वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ, तपाईँ अदालतमा जाँदै हुनुहुन्छ, या कुनै पनि क्षेत्रमा, येशूको नाउँमा, बिजनेस व्यापारको लागि येशूको नाउँमा, काममा येशूको नाउँमा। हालेलुया। विजय तपाईँको हुनेछ। आमेन। 6 नम्बर, अब हामीले सिक्नुपर्ने व्यवहारिक केही कुराहरू। अब तपाईँ र मैले यो चाहिँ बोल्नुपर्ने, म सक्दिनँ भन्ने लाग्छ होइन, कतिबाट म सक्दिनँ म भन्ने ठाउँमा म सक्छु भन्ने, के भन्ने, म सक्छु भन्ने, म ख्रीष्ट येशूमा सबै काम गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ। फिलिप्पी 4:13 पदलाई घोषणा गर्ने। अब तपाईँ र मेरो प्रार्थनामा अथवा तपाईँ र मेरो सोचाइमा, विचारमा, बोलीमा म सक्छु, फिलिप 4:13 भने जस्तै मलाई चाहिँ बल दिने ख्रीष्ट येशू हुनुहुन्छ। म चाहिँ उहाँद्वारा म सबै थोक गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ। अनि यशैया 41 अध्यायको 10 देखि 13 तिर पनि पढ्यो भने त्यहाँ हामी पाउँछौँ, नडरा, निराश नहो, म तँलाई थाम्नेछु, म तँलाई बलियो दिने, म तँलाई बलियो पार्नेछु, शक्तिशाली पार्नेछु। हालेलुया। म तँलाई बल दिनेछु, शक्ति दिनेछु। हालेलुया। यसकारण म गर्न सक्छु भन्नुहोस् यो ठाउँमा। अनि अर्को कुरा हुनसक्छ, अर्को कुरा लाग्ला, मेरो जीवन अब बिग्रिसक्यो, काम लाग्दैन, न मण्डलीमा, न त गाउँमा, न समाजमा, कुनै पनि क्षेत्रमा तपाईँलाई लाग्ला यस्तो। शैतानले यो शब्द चाहिँ शैतानको भन्ने कुरा बुझ्नु पर्यो पहिला, यी सबै शब्दहरू। अनि यो क्षेत्रमा तपाईँले भन्ने होइन, परमेश्वर यो बिग्रिएको जीवनलाई नै परमेश्वरले नयाँ बनाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँले लाग्दैछ म बिग्रिएँ, मेरो जीवन बिग्रियो, अब सकियो, होइन, अब यही ठाउँमा परमेश्वरलाई भन्ने, परमेश्वरले मलाई नयाँ बनाउँदै हुनुहुन्छ अब। हालेलुया। मेरो जीवन, मेरो भविष्य, मेरो काम, हरेक क्षेत्र अब म नयाँ बनाउँदै हुनुहुन्छ परमेश्वरले। म नयाँ हुँदैछु। हालेलुया। हेर, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेको छ। यही वचनलाई घोषणा गर्ने अनि प्रार्थना गर्ने, परमेश्वरले मलाई नयाँ बनाउँदै हुनुहुन्छ। हालेलुया। अनि अर्को कुरा, यो हुन सक्दैन, असम्भव छ भन्ने लाग्ला कहिले कहिले, होइन? ए यत्रो भइसक्यो, यति वर्ष भइसक्यो, हुँदैन अब त, असम्भव छ अब त भन्ने लाग्ला। कहिले कहिले रोगलाई, बिमारलाई देखेर अथवा समस्यालाई देखेर अनि त्यो बेलामा तपाईँले हुन्छ, होइन, जसले परमेश्वरमाथि विश्वास गर्छ, विश्वास गर्नेको निम्ति कुनै कुरा असम्भव छैन। विश्वास गर्नेहरूका निम्ति हरेक कुरा सम्भव छ। हालेलुया, हरेक कुरा सम्भव छ यहाँ, यदि तपाईँले विश्वास गर्दै हुनुहुन्छ भने। हालेलुया। यदि तपाईँले परमेश्वरमा विश्वास गर्दै हुनुहुन्छ भने हरेक कुरा सम्भव छ मण्डली। आमेन, हालेलुया। अब हामी 7 नम्बरमा जानेछौँ। आज तपाईँले निर्णय गर्नुहोस् है, अनि यो प्रार्थना पनि दोहोऱ्याउनुहोस् एकछिन है। म अब मृत्यु होइन जीवन बोल्ने छु। अब म मृत्युको कुराहरू होइन, श्रापको कुराहरू होइन, म अब जीवन बोल्ने छु। दोस्रोमा म श्रापका कुराहरू होइन, म आशिषका कुराहरू बोल्ने छु। दुईटा कुरा, एउटा म अब मृत्युको कुरा होइन तर जीवनको कुरा बोल्ने छु। अनि दोस्रो, म अब श्रापका कुराहरू होइन, अरूलाई श्राप दिने कुराहरू होइन, तर म आशिषको कुरा बोल्ने छु उनीहरूको लागि, चाहे त्यो मेरो शत्रु नै किन नहोस् होइन, म उसको परिवारको लागि, फ्यामिलीको लागि म प्रार्थना गर्नेछु, उनीहरूले जीवन पाउन्, आशिष पाउन् र उनीहरूको जीवन बदलियोस् र उनीहरूले पनि अनन्त जीवन पाउन् भनेर म प्रार्थना गर्नेछु। हालेलुया। अनि परमेश्वरलाई भन्नुहोस् कि परमेश्वर, एउटा प्रार्थना गर्दै परमेश्वरसँग कि परमेश्वर मेरो जिब्रोलाई शुद्ध पारिदिनुहोस्। एकछिन आउनुहोस्, प्रार्थना गरौँ हामी एकछिन। हालेलुया। एकछिन हामी परमेश्वरसँग प्रार्थना गरौँ र परमेश्वरलाई भनौँ, परमेश्वर अब मलाई सहायता गर्नुहोस्। हालेलुया। रिबा शाखा रखा बसेखे रिहान्देरेबे सेखे हो सेखे यान्दरबा शाखा याहान्देरेबे। परमेश्वरलाई भन्नुहोस्, परमेश्वर मलाई सहायता गर्नुहोस्। रेबा सायन्दरेबे। परमेश्वरसँग यो प्रार्थनाको आत्मामा आउनुहोस्। अब एकछिन प्रार्थना गर्नुहोस्, आफूलाई समर्पण गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्। हालेलुया। रेबा शाखा। जबसम्म परमेश्वर अथवा येशू ख्रीष्ट हाम्रो हृदयमा, हाम्रो जीवनमा हुनुहुन्न, तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ, हाम्रो सोच विचार परिवर्तन हुन सक्दैन। यसकारण परमेश्वरलाई भन्नुहोस् कि परमेश्वर तपाईँ मेरो जीवनमा आउनुहोस्, तपाईँ मेरो जीवनमा आउनुहोस्। किनभने परमेश्वरको वचनले भन्छ, जसले परमेश्वरलाई विश्वास गर्दछ, जसले प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेको छ र हृदयले विश्वास गरेको छ भने, हालेलुया, उनीहरूले उद्धारलाई देख्नेछन्, तिनीहरूको उद्धार भइसकेको छ। ओ परमेश्वर, म प्रार्थना गर्दछु आज यो, ओ परमेश्वर, यो परमेश्वर जतिजना मलाई हेर्दैछन्, आजको यो वचन सुन्दैछन् र सुनेका छन्, म प्रार्थना गर्छु यी हरेकको जीवनमा ओ परमेश्वर अब विभिन्न कुराहरू शैतानले ल्याउन सक्ला। परमेश्वरलाई भन्नुहोस् कि परमेश्वर मलाई सहायता गर्नुहोस्, हरेक शैतानका प्रहारहरूबाट मलाई बचाउनुहोस्। हालेलुया। उद्धार तपाईँको मुखबाट सुरु हुन्छ मण्डली, छुटकारा तपाईँको मुखबाट सुरु हुन्छ, आशिष तपाईँको मुखबाट सुरु हुन्छ, जीवन तपाईँको मुखबाट सुरु हुन्छ। यसकारण अब तपाईँ होसियार हुनुपर्छ मण्डली, किनभने शैतान धेरै चलाक छ, तपाईँलाई झुट बोल्न लगाउँछ, निराशका कुराहरू बोल्न लगाउँछ, आत्मालाई कमजोर बनाउने किसिमका कुराहरू बोल्न लगाउँछ अनि आत्मालाई कमजोर बनाइदिन्छ। तर येशू आउनुभएको छ तपाईँलाई नयाँ हृदय दिनलाई, तपाईँलाई नयाँ हृदय दिनलाई, हामीलाई नयाँ हृदय दिनलाई येशू आज हाम्रो बिचमा हुनुहुन्छ। येशू आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँले तपाईँको हृदयलाई बदलिँदै हुनुहुन्छ, उहाँले तपाईँको हृदयलाई परिवर्तन गर्दै हुनुहुन्छ। हो रिबा शाखा यन्देरेबे रि शाखा यहान्दो रिब्रे सेक्री यन्देरेबे। हालेलुया। परमेश्वरलाई भन्नुहोस्, परमेश्वर मलाई नयाँ हृदय र नयाँ बोली, नयाँ शब्दहरू दिनुहोस्। अब आशिषका शब्द र विश्वासका शब्दहरू बोल्न सकौँ म। येशू। हालेलुया। रिबा शाखा रखा बसेखे रि रा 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 बसायन्दरेबे। हालेलुया।
आज धेरैजना तपाईँहरू यहाँ बाँधिनु भएको छ डरमा, निराशका कुराहरूमा, निराशपनका चिन्ता फिक्रीहरूमा, डर, त्रास, अविश्वास, थुप्रै श्रापित शब्द कुराहरूले, ती कुराहरूले बाँधिनु भएको छ आज। अब तपाईँको जीवन तपाईँले लाग्दैछ मेरो जीवन सकियो, हो रिबा शाखा यान्देरेबे, म पापी हुँ, मेरो जीवन परिवर्तन हुन सक्दैन, यस्तै हो मेरो जीवन, अब मेरो जीवन सकियो, म पापी, म अधर्मी हुँ, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न, मेरो जीवन यति नै हो। तर आज परमेश्वरसँग याद गर्नुहोस्, यी शब्द परमेश्वरका होइनन्, पवित्र आत्माका पनि होइनन्, यी शब्द शैतानका हुन्, यी शब्द दुष्ट आत्माका हुन्। यसले तपाईँलाई खराब सोच्न लगाइराखेको छ, खराब विचार हालिदिएको छ, तपाईँलाई यी नराम्रा सोच्न बाध्य बनाएको छ। यी शब्दहरू, यी आवाजहरू दुष्ट आत्माका हुन्, शैतानका हुन्, यसको विरोध गर्नुहोस्। ओ रिबा शाखा यान्देरेबे, यी सबै शब्दहरू, आवाजहरू शैतानबाट आएका हुन्। यी शब्दहरूलाई तपाईँको मुखबाट बाहिर ननिकाल्नुहोस्, तपाईँको सोचमा विचारमा आउँदैछ भने पनि। किनभने प्रकाश 12:1-11 बताउँदछ, तिमीहरू थुमाको रगतद्वारा र आफ्ना दिएका साँचीका गवाहीको कारण स्वतन्त्र भएका छौ, विजय भएका छौ। ती हरेक अन्धकारमाथि, ती हरेक श्रापहरूमाथि, ती हरेक मृत्युहरूमाथि, डरमाथि, शङ्कामाथि, अविश्वासमाथि थुमाको रगतद्वारा र तिमीहरूले दिएका साँची गवाहीका द्वारा तिमीहरू चाहिँ विजयी भएका छौ। मण्डली आज प्रार्थना गर्नुहोस् र भन्नुहोस्, घोषणा गर्नुहोस्। दिएको गवाही भन्नुको मतलब तपाईँले जो मुखले स्वीकार गर्नुभयो, यदि विजय स्वीकार गर्नुभएको छ भने यो विजय तपाईँले पाउनुहुनेछ, किनभने थुमाको रगतद्वारा, हालेलुया, विजय तपाईँसँग छ। तपाईँले गर्नुभएको घोषणा गर्नुभएको छ, जुन घोषणा गर्नुभएको छ त्यो घोषणाद्वारा तपाईँ विजय हुनुभएको छ। यदि गलत नकारात्मक कुराको घोषणा गर्नुभयो भने नकारात्मक कुराहरू विजय हुनेछन्। यसकारण मण्डली आज तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ, तपाईँको परिवार, तपाईँको घर, सेवकाई, बिजनेस, व्यापार, हरेक कुराहरूमा आशिषित र विजयको जीवन चाहनुहुन्छ भने थुमाको रगतद्वारा अनि तपाईँले बोलेका शब्दद्वारा तपाईँ विजय हुनुभएको छ। हो, प्रकाश 12:11 घोषणा गर्दै प्रार्थना गर्नुहोस्, येशूको रगतद्वारा म विजय भएको छु। हालेलुया। अब म मेरो बोलीलाई सुधार्नेछु। येशू, हालेलुया, हालेलुया। आज तपाईँको मुखबाट निस्केको बोलीले हरेक ती साङ्लालाई तोड्नेछ। तपाईँको मुखबाट निस्केका हरेक शब्दले, बोलीले ती जुन घोषणा गर्नुहुनेछ त्यसले हरेक साङ्लाहरूलाई तोड्नेछ, हरेक बन्धनलाई तोड्नेछ, हरेक जुवालाई भाँच्नेछ, हरेक ती साङ्लाहरू, जन्जिरहरू टुट्नेछन्, तोडिनेछन्। हे येशूको नाउँमा रिबा शाखा रखा बसेके रे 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 बे। हालेलुया। हे येशूको नाउँमा हरेक बन्धन तोडिँदैछ, हरेक साङ्लाहरू तोडिँदैछन्, हरेक जुवाहरू भाँचिँदैछन्। हे येशूको नाउँमा, हे येशूको नाउँमा रिबा शाखा रखा बसेके। हालेलुया। ओ रिबा शाखा रबा सेख्रे यहाँ रे बे। हे येशूको नाउँमा ओ परमेश्वरलाई भन्नुहोस्, परमेश्वर अब मलाई सहायता गर्नुहोस्, अब म माथि तपाईँको आत्मा खन्याउनुहोस्, ममा तपाईँको आत्मा खन्याउनुहोस्, तपाईँको आत्माले भर्नुहोस्, ताकि परमेश्वर पिता म तपाईँको वचनको घोषणा गर्न सकु, यी नकारात्मक कुराहरू बोलीहरूमाथि म विजय हुन सकु। ओ येशूको नाममा अब जो बोली तपाईँ बोल्नुहुनेछ, जुन शब्द तपाईँ बोल्नुहुनेछ, जो शब्द तपाईँको जिब्रोले अथवा तपाईँको मुखबाट बाहिर निस्किनेछ, त्यसले मृत्यु होइन जीवन बग्नुपर्छ, जीवन निस्किनुपर्छ। ओ रिबा शाखा राबा शेखर यान्देरेबे, येशूको नाउँमा हालेलुया। अब यो थाकेको हृदय, थकित हृदयमा परमेश्वरलाई विश्राम दिँदै हुनुहुन्छ। हालेलुया। किनभने तपाईँको बोलीद्वारा तपाईँले विजय पाइसक्नु भएको छ। रिबा शाखा रखा बसेखरे यान्देरेबे। आज परमेश्वर तपाईँलाई नयाँ हृदय, नयाँ बोली, नयाँ शब्द दिन जाँदै हुनुहुन्छ। नयाँ शब्द, नयाँ बोली, नयाँ हृदय लिनुहोस्। परमेश्वरसँग प्रार्थना गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमेश्वर तपाईँको आत्मा ममा दिनुहोस्।
हालेलुया। रिबा शाखा रखा बसेकेरे रिबा सायन्दरे बेसेके। आजदेखि म आशिष बोल्नेछु। हालेलुया। आजदेखि म येशूको नाउँलाई म घोषणा गर्नेछु। येशूको नाउँमा म प्रार्थना गर्नेछु। येशूको नाउँलाई म प्रभु घोषणा गर्नेछु। प्रभु हुनुहुन्छ भनिकन म घोषणा गर्नेछु। येशू नै मेरा मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेर म घोषणा गर्नेछु। हालेलुया। येशू रिबा शाखायान्देरेबे। हालेलुया। आफ्नो हात उठाउनुहोस्। रिबा सेकेरेबे रिसाकायान्देरेबे। उहाँको त्यो प्रेममा आउनुहोस्, उहाँको कृपामा आउनुहोस्। रिबा शाखायान्देरेबे। उहाँको अगाडि खडा रहनुहोस् प्रार्थनामा। रेबे से येशू नाम, येशू नाम। हालेलुया। उहाँको प्रेममा खडा रहनुहोस् विश्वासमा। हालेलुया। येशू नाम। हालेलुया। हे परमेश्वर पिता, आज म मेरो मुखले स्वीकार गर्दछु, तपाईँ मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। हालेलुया। येशू, तपाईँ मेरो प्रभु हुनुहुन्छ। तपाईँले मेरा सबै पाप र अधर्मलाई क्षमा गरिदिनु भएको छ। येशू, मलाई सहायता गर्नुहोस्। मेरो हृदय नयाँ बनाइदिनु भएको छ। नयाँ हृदय म भित्र सिर्जनु भएको छ। येशू, तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया। रिबा शाखायान्दरेबे। मेरो जिब्रोलाई शुद्ध र पवित्र पारिदिनुहोस्। येशू, मलाई नयाँ बनाउनुहोस्। येशू, हालेलुया। आजदेखि म मृत्यु होइन परमेश्वर, तर म जीवन बोल्नेछु। ओ परमेश्वर, म प्रार्थना गर्दछु आज। परमेश्वरलाई भन्नुहोस् कि परमेश्वर, अब म जीवन बोल्नेछु। श्रापका कुराहरू होइन, तर आशिषका कुराहरू म बोल्नेछु। परमेश्वर, तपाईँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया। म डरमा जीवन जिउने छैन, तर विश्वासका साथ बोल्नेछु। अब म डरमा होइन, तर येशूको नाममा विश्वासका साथ बोल्नेछु। ओ परमेश्वर, मेरो बोलीमा शक्ति छ। तपाईँले घोषणा गर्दै भन्नुहोस्, मेरो बोलीमा शक्ति छ। मेरो जीवन, हालेलुया, म जीवन बोल्नेछु। म नयाँ सृष्टि हुँ। मेरो भविष्य तपाईँमा आशिषित र सुनिश्चित छ, उज्यालो गरिएको छ मेरो भविष्य। ओ परमेश्वर, तपाईँले मेरो भविष्यलाई उज्यालो, ब्राइट बनाइदिनु भएको छ। धन्यवाद छ परमेश्वर, तपाईँ परमेश्वरलाई। हालेलुया। येशू धन्यवाद। येशूको नाउँमा, येशूको नाउँमा। आमेन, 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 आमेन। हालेलुया। यदि आज तपाईँले यो वचन सुन्नुभएको छ र यो प्रार्थना गर्नुभएको छ भने तपाईँले आजदेखि यही घडीदेखि घोषणा गर्दै जानुहोस्, म नयाँ भइसकेको छु, मेरो बोलीमा शक्ति छ। अब म रोगी बिमारीको लागि म प्रार्थना गर्दा उनीहरू निको हुनेछन्। हालेलुया। उनीहरूको जीवन बदलिनेछ। मेरा छोराछोरीहरू अब बदलिनेछन्। मेरो बुवा आमाहरू बदलिनेछन्। मेरो श्रीमान, मेरो श्रीमती बदलिनेछ। हालेलुया। अब जब तपाईँले उनीहरूको निम्ति असल कुरा बोल्न थाल्नु भएको छ भने, अब उनीहरूको विषयमा राम्रो यस्तो असल सोच राख्दै हुनुहुन्छ भने, अब परमेश्वरले त्यो सोचमा, त्यो बोलीमा काम गर्दै हुनुहुन्छ। हालेलुया। जुन कुरा तपाईँले बोल्नु भएको छ, लाग्ला कहिले कहिले तपाईँको समयमा हुनसक्छ अलि लामो समय लागेको जस्तो लाग्ला, तर परमेश्वरले तपाईँको जीवनमा जीवन दिँदै हुनुहुन्छ, तपाईँको जीवनलाई बदलिँदै हुनुहुन्छ अनि तपाईँ नयाँ सृष्टि बन्नुभएको छ आजबाट। आमेन, हालेलुया। अब तपाईँ निराशको कुरा बोल्ने होइन, तर आशिषको कुरा बोल्ने, शक्तिको कुरा बोल्ने। आमेन। परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। जय मसीह। God bless you. यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनुहोस् हैन, ताकि अरू भिडियोहरू तपाईँहरूले निरन्तर रूपमा पाउनु भएको होस् र छिट्टो पाउनु भएको होस्। आमेन, हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। God bless you.